नेपाली समाजको एउटा सुन्दर पक्ष भनेकै विविधतामा एकता हो। तर पछिल्लो समय तराईका केही जिल्लाहरूमा देखिएको साम्प्रदायिक विद्वेषको झिल्कोले यो एकताको मालालाई छिन्न भिन्न बनाउने प्रयास गरेको छ। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको सामान्य विवादले जब उग्र रूप लियो, त्यसले तीनजना ऊर्जावान युवाहरूको ज्यान मात्रै लिएन, तीनवटा परिवारको सपना र आशालाई सधैँका लागि अन्धकारमा धकेलिदियो। साम्प्रदायिक झडपकै कारण सुनसरीका ओमप्रकाश मेहता र जयप्रकाश मेहता तथा सिराहाका गणेश यादवले ज्यान गुमाएका थिए। राज्यले उनीहरूको परिवारसँग सहमति गर्दै मृतकलाई शहीद घोषणा गर्ने र पीडित परिवारलाई 10 लाख राहत दिने भन्दै मलमपट्टि लगाउने प्रयास गरेको छ। तर पीडितहरू नै भनिरहेका छन्, सरकारको यो राहतले आमाहरूको रित्तिएको काख भरिएला? के एउटा स्मृति पार्कले ती बाबुहरूको बुढेसकालको लौरो फिर्ता देला? यो प्रश्नले आज सम्पूर्ण नेपाली समाजलाई गिज्याइरहेको छ। गत साउन 10 गते सुनसरीको देवानगञ्ज 4 कप्तानगञ्जमा दुई समुदायबीच उत्पन्न विवादले हिंसात्मक मोड लियो। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले चलाएको गोलीबाट 25 वर्षीय ओमप्रकाश मेहताको घटनास्थलमै मृत्यु भयो। सोही झडपमा घाइते भएका 22 वर्षीय जयप्रकाश मेहताको उपचारका क्रममा बिहिबार मृत्यु भयो। घटनाको राप सेलाउन नपाउँदै त्यसको विरोधमा सिराहाको गोलबजारमा भएको आन्दोलनमा सुरक्षाकर्मीकै गोली लागेर 20 वर्षीय गणेश यादवले ज्यान गुमाए। मृतकहरूका घरमा अहिले सन्नाटा र रुवाबासी छ। 25 वर्षीय ओमप्रकाश घरको जिम्मेवारी सम्हाल्ने उमेरका थिए। काँधको भारी बिसाउने बेला छोराको मृत्यु भएपछि बाबु कृष्णदेव मेहताले मन बुझाउन सकिरहेका छैनन्। बोलु के बोलु नबोलु मनको बह उकुस मुकुसमा छन्।
एकटा बाल बच्चा छै, एकर परिवार छै, एकर सारा खर्चा वएह बच्चा हमर जोड़ैत रहै। सबके मालिक एकरो कोनो चीज है वएह देखे। आइ हमर घरके चलबै खातिर कोनो तरहके जे छै से हमरा जे छै से व्यवसाय नहि छै जे की करबै, हमरा जगहो जमीन नहि छै, केना हमर दिन दुनिया गुजर करतै। हम छै हँ बच्चा बहुत हमर अथी रहै, ई नहि बुझियौ जे बहुत पढ़लो लिखल रहै, मानिके चलियौ BEd करने रहै, पढ़ा एते रहै सबकिछु मानि लिअ।
22 वर्षीय जयप्रकाश मेहताका पनि आफ्नै सपना थिए। भाइको मृत्युको खबरपछि मलेसियामा रोजगारीको सिलसिलामा रहेका दाजु मनोज मेहता घर फर्किएका छन्। ड्युटीबाट घर फर्किन साथ साथीहरूले उनलाई भाइलाई गोली लागेको खबर सुनाए। तर पनि बचाउने आशाका साथ हतार हतार नेपाल फर्किएका उनले पनि भाइको अनुहार हेर्न पाएनन्। गत बिहिबार उनले अस्पतालमै अन्तिम सास फेरे।
मलाई बितिसक्यो भनेर मलाई त्यो अब धेरै टेन्सन भयो त्यहीँ। अब म के गरौँ, त्यहाँ कम्पनीसँग सबै सल्लाह गर्दै यस्ता त्यस्ता, अब घरबाट फोन गरेर वार्ड कार्यालयको सिफारिस बनाएर हजुर भाइ हो म उसको भनेर, तब उहाँले कम्पनीले 5 बजीतिर मलाई आउन विचार गरेर टिकट कटाइदियो। म आफै काटेर आएको टिकट।
20 वर्षीय गणेश त भर्खर जीवनको गोरेटो कोर्दै थिए, तर साम्प्रदायिकताको उन्माद र भिड नियन्त्रणका नाममा चलेको गोलीले उनीहरूको जीवनको अध्याय अनाहकमै समाप्त गरिदियो। पीडित परिवारले मन बुझाउनै सकेको छैन। उनीहरूको बिलौनाले यति बेला सिङ्गो देशमा सन्नाटा छाएको छ। घटनापछि सरकार र पीडित पक्षबीच सहमति भएको छ। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा मृतकलाई शहीद घोषणा गर्ने, परिवारलाई 10 लाख रुपैयाँ राहत दिने, परिवारका एक सदस्यलाई रोजगारी दिने र स्मृति पार्क निर्माण गर्ने सहमति भएको हो। कागजी रूपमा यी सहमतिहरू आकर्षक सुनिएलान्, तर प्रश्न कार्यान्वयनको हो। विगतमा भएका कैयौँ यस्ता सहमतिहरू मन्त्रालयका घर्रामा थन्किएका छन्। भदौ 23 र 24 गतेको आन्दोलनका घाइते र मृतकले अझै न्याय नपाएको सन्दर्भमा यो नयाँ सहमतिले कति विश्वास जगाउला, त्यो प्रतीक्षाकै विषय छ।
नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन, म तपाईँहरूको अगाडि झुक्न सक्छु, तपाईँहरूले बोलायो मलाई यहाँ भुइँमा बस्नु बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ। म आफ्नो जनताको अगाडि म झुक्न सक्छु होइन, तपाईँले भन्छ मलाई झुक बाबु यहाँ बस्छ, हामीसँगै बस्छ भने म सक्छु।
के 10 लाख रुपैयाँले एउटा छोराको रगतको मूल्य चुक्ता गर्न सकिन्छ? यी पीडित परिवारको मानसिक अवस्था र भविष्यलाई भरपाई कसले गरिदिने? एउटा छोरा गुमाउँदाको पीडा कति असह्य हुन्छ, त्यो त केवल ती आमा बुबालाई मात्र थाहा हुन्छ, जो आफ्नै हातले जवान छोरालाई दागबत्ती दिन बाध्य भएका छन्।
नेपालमा सदियौंदेखि हिन्दू, मुस्लिम र अन्य धर्मावलम्बीहरू मिलेर बस्दै आएका छन्। तर केही समय यता सामाजिक सञ्जालको दुरुपयोग र सङ्कुचित धार्मिक सोचका कारण साम्प्रदायिक सद्भाव बिथोलिने क्रम बढेको छ। सुनसरी र सिराहाको घटना यसैको एउटा नमिठो परिणाम हो। मदरसाको कानुनी हैसियतमाथि उठेका प्रश्न हुन् वा दुई समुदाय बीचको सामान्य टकराव, यी सबैलाई संवाद मार्फत हल गर्न सकिन्थ्यो। तर उत्तेजना फैलाउने तत्त्वहरू सक्रिय हुँदा समाजले अपूरणीय क्षति भोग्नु पर्यो। साम्प्रदायिक झडपमा ज्यान गुमाउनेहरू प्राय गरिब र निमुखा परिवारकै सदस्य हुन्छन्। नेतृत्व गर्नेहरू पर्दा पछाडि लुक्छन्, तर गोलीको निशाना भने भविष्य बोकेका युवाहरू बन्छन्। यदि समयमै प्रशासनले सतर्कता अपनाएको भए र स्थानीय जनप्रतिनिधिले समन्वय गरेको भए यी तिनैजना युवा आज आफ्नै परिवारसँग खुसी साटिरहेका हुने थिए। सरकारले घटनाको निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। दोषीमाथि कानुनी कारबाही हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ। तर न्याय केवल आर्थिक सहयोगमा मात्र सीमित हुनु हुँदैन। यस्ता घटना दोहोरिन नदिनका लागि सामाजिक सद्भावका संयन्त्रलाई गाउँ गाउँमा बलियो बनाउनु आवश्यक छ। नेपाली आमाको काख अब कहिल्यै नरितियोस्। राजनीतिक वा धार्मिक नाममा कुनै पनि नेपालीले अर्को नेपालीको रगत बगाउनु नपरोस्। ओमप्रकाश, जयप्रकाश र गणेशका परिवारले भोगिरहेको यो वज्रपात अरू कसैले भोग्न नपरोस्। राज्यले राहतका पोका बाँडेर मात्र पुग्दैन, समाजमा शान्ति र सहिष्णुताको बिउ रोप्न पनि उत्तिकै ध्यान दिनुपर्छ। 10 लाखको चेकले आँसु पुस्न सकिएला, तर मुटुमा लागेको घाउ निको पार्न सकिँदैन। साम्प्रदायिक सद्भाव नै हाम्रो असली पहिचान हो। यसलाई जोगाउनु आजको प्रमुख आवश्यकता हो।